नेपाल कम्युनिस्ट पार्टी नेकपाले विजयादशमी, दीपावली, नेपाल सम्बत र छठका अवसरमा शनिबार राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा नेता, कार्यकर्ता तथा सर्वसाधारणको निकै घुइँचो लागेको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकतापछि पहिलो पटक गरेको चियापान कार्यक्रममा पार्टीले करिब 50,000लाई बोलाएको थियो। चियापान कार्यक्रममा नेकपाका नेता मात्र होइन, अन्य राजनीतिक दलका प्रमुख प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। चियापान कार्यक्रममा सहभागी हुनका लागि सर्वसाधारण तथा नेकपाका कार्यकर्ताहरू रत्नराज्य लक्ष्मी क्याम्पसदेखि नै लामो लाइनमा बसेका थिए। कार्यक्रममा सहभागी कतिपय कार्यकर्ताहरू शान्त वातावरणमा बगैँचामा आआफ्नो समूहमा बसिरहेका पनि देखिन्थे भने कतिपय शुभकामना आदान प्रदान तथा फोटो सेसनमा व्यस्त देखिन्थे।
अहिले त मोटरसाइकल पनि बेच्दिएँ, अब मेरो हात भाँचिँदैन ढुक्क।
पार्टीले विगतदेखि नै नेपालीले मनाउँदै आएका मुख्य चाडपर्व र सांस्कृतिक पर्वका अवसरमा यस्ता चियापान कार्यक्रम गर्दै आएकोले यो आवश्यक र स्वागतयोग्य काम भएको कार्यकर्ताको भनाइ छ।
यो अत्यन्त महत्त्वपूर्ण कुरा थियो। संसार रूपान्तरणको अभियानमा हाम्रो देश नेपालले जो कम्युनिस्ट आन्दोलन नेपालमा सफल भएको इतिहास छ, यस कारणले यो चियापान कार्यक्रम नेपाली जनताको पक्षमा छ, संविधानको पक्षमा छ, संविधान कार्यान्वयन गर्ने दिशामा छ। यो अत्यन्त महत्त्वपूर्ण चियापान कार्यक्रम हो।
तर यसले यो चाहिँ विगतमा एउटा निरन्तरताको क्रमलाई यसले जारी राखेको छ। त्यो क्रमलाई यसले भङ्ग गरेको छैन, किनकि यसपालिको चियापान कार्यक्रम अझ झन्डै छुट्टै खालको छ, किनकि दुईवटा कम्युनिस्ट पार्टीहरू एक भएर एउटा चाहिँ कार्यकर्तामा जुन किसिमको सुखदता प्रदान गरेको छ, खुसियाली प्रदान गरेको छ, त्यसले गर्दा यसपालिको चियापन गत वर्षहरूभन्दा झन् एकदम छुट्टै पहिचान दिएको छ यो चियापान कार्यक्रमले।
कार्यक्रममा सहभागी नेता तथा कार्यकर्ताले पार्टीले 50,000 मानिसलाई बोलाए पनि साँगुरो ठाउँमा कार्यक्रम गर्दा व्यवस्थित हुन नसकेको गुनासो गरेका छन्।
व्यवस्थापनको कुरामा केही कमजोरी छ अलिकति। यो हाम्रो ठाउँ चाहिँ साँघुरो भयो, जति मान्छेलाई बोलाएको थियो त्यो अनुसारको यहाँनिर व्यवस्थापन गर्न अलिकति नसकियो जस्तो लाग्यो। साँघुरो ठाउँमा कार्यक्रम आयोजना गरिएकोले गर्दाखेरि पर्याप्त मान्छेहरूलाई निकै अप्ठ्यारो भयो आउन जान, धेरै समयसम्म लाइन बस्नुपर्ने अवस्था पनि आयो।
नेकपाका कार्यकर्ताले चियापान कार्यक्रमलाई स्वागतयोग्य काम भएको बताइरहँदा सर्वसाधारणले भने चियापान कार्यक्रम गरी रकम खर्च गर्नुको साटो त्यो रकमलाई विकट जिल्ला तथा विकास निर्माणका काममा लगानी गरेको भए उपयुक्त हुने बताएका छन्।
हो, तपाईँको हुम्ला, डोम्ला, डोल्पा, रोल्पा ठाउँ ठाउँमा हाम्रो नेपालका 75 जिल्ला छन् नि। काठमाडौँ जिल्ला पो एउटा धनीमान्य सम्पन्नशाली बसेको ठाउँ हो त। तपाईँको ठाउँ ठाउँमा त विकट जिल्ला छ नि, त्यो ठाउँमा हेर्नुहोस् अहिले बिहान खाएर बेलुका के खाउँछ, हो कि होइन? मान्छेहरूले दिनभरि कमाएर बेलुका भोकै छन्। त्यस्तो ठाउँमा यो चियापानको कार्यक्रम त बरु त्यता लगानी गरेर शिक्षातिर, स्वास्थ्यतिर, गरिब भोकमरीतिर लगानी गरेको भए यो अझ धेरै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ।
नयाँ संविधान लागू भएर तीनवटै तहको निर्वाचन सम्पन्न भएपछि मुलुक समृद्धिको महाअभियानतर्फ राष्ट्रिय अठोटमा हिँडिरहेको अवस्थामा सबै पक्षको सहयोग र सद्भाव कायम गर्न उक्त चियापान कार्यक्रमको आयोजना गरेको नेकपाले जनाएको छ। क्यामेरामा प्रवीण शाक्यका साथमा फुलमायाले, काठमाडौँ।